सार्वजनिक स्थानमा राखिएका डिजिटल डिस्प्लेहरू सूचना प्रवाहका लागि आधुनिक प्रविधिको प्रतीक मानिन्छन्। तर जब ती प्रविधिहरू ह्याक भएर सरकार प्रमुख विरुद्ध नारा प्रदर्शन गर्न प्रयोग गरिन्छन्, तब यो प्रविधिको कमजोरी मात्र नभई सुरक्षा चुनौतीको गम्भीर संकेत पनि बन्छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भरतपुरको विद्युत प्राधिकरणको डिस्प्लेमा नारा देखिएको घटना सेलाउन नपाउँदै काठमाडौँको बालुवाटार नजिकै पुनः त्यस्तै घटना दोहोरिएको छ। नेपाल विद्युत प्राधिकरण भरतपुरको वितरण केन्द्रको डिजिटल डिस्प्लेमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा लेखिएको घटनाको 24 घण्टा बित्न नपाउँदै काठमाडौँको पानीपोखरी स्थित रोटरी क्लबले बालुवाटारको सडकमा राखेको बोर्डमा प्रधानमन्त्री ओली विरुद्ध नारा लेखिएको भेटिएको छ। प्रधानमन्त्री विरुद्ध देश छोड भन्ने नारा डिजिटल बोर्डमा डिस्प्ले भएसँगै सामाजिक सञ्जालमा यो भाइरल बनेको छ। यसबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। रोटरी क्लबका पदाधिकारीहरूले कसैले ह्याक गरेर सो नारा डिस्प्ले हुन पुगेको प्रहरीलाई बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले प्रारम्भिक अनुसन्धानबाट बोर्डको सिस्टम ह्याक भएको बताएको छ। उता प्रहरी प्रधान कार्यालयले भने त्यसबारे विस्तृत अनुसन्धान थालेको छ। प्रहरी प्रधान कार्यालयको सूचना प्रविधि निर्देशनालयले सो बोर्ड निकालेर अनुसन्धानको लागि लगेको प्रहरी प्रवक्ता डीआईजी दिनेश कुमार आचार्यले नेपाल टाइम्सलाई जानकारी दिएका छन्। उनले प्रहरीले बोर्ड नियन्त्रणमा लिएको र यसबारे गहन अनुसन्धान भइरहेको बताएका छन्। डिजिटल बोर्डको दुरुपयोग गरी प्रधानमन्त्री विरुद्ध देश छाडको नारा लेखिएको यो सम्भवतः पहिलो घटना हो। यसअघि नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको डिजिटल डिस्प्ले बोर्डमा प्रधानमन्त्री विरुद्ध नारा लेखिएपछि कार्यालय प्रमुख कुटिएका थिए। वितरण केन्द्रको डिजिटल डिस्प्लेमा केपी चोर देश छोड आपत्तिजनक नारा लेखिएको थियो। वितरण केन्द्रको बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गाली गलौज गरेको सूचना राखेको भन्दै कार्यालय प्रमुख रामु श्रेष्ठमाथि कुटपिट भएको छ। कार्यालयको बोर्डमा सोमबार प्रधानमन्त्री विरुद्ध गाली गलौज गरेको सूचना देखा परेको थियो। त्यही विषयलाई लिएर मंगलबार कार्यालय प्रमुख श्रेष्ठमाथि एक समूहले हातपात गरेको हो। देशको सम्माननीय प्रधानमन्त्रीलाई अवैध किसिमको गाली गलौज अपशब्द अपलोड गरिएको हुँदा देशको गरिमामय पदमा रहनु भएको प्रधानमन्त्रीलाई अपमानजनक सूचना अपडेट गराउनु राज्यको संविधान तथा प्रचलित कानूनको बरखिलाफ हो। यस्तो गैरकानूनी कार्यप्रति नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्र परिवार घोर भर्त्सना गर्छ, केन्द्रले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस घटनालाई साइबर अपराधसँग कानूनी दायरामा ल्याउन पत्राचार भइरहँदा मंगलबार कार्यालय प्रमुख रामु श्रेष्ठमाथि हातपात भएको केन्द्रले विज्ञप्ति मार्फत बताएको छ। मंगलबार बिहान 10 बजे 35-40 जनाको ठूलो दस्ता आई कार्यालय प्रमुखको कार्यकक्षमा प्रवेश गरी कार्यालय प्रमुखको कार्यकक्ष तोडफोड गर्नुका साथै कार्यालय प्रमुखलाई समेत कुटपिट गरेको हुँदा सार्वजनिक सेवा प्रवाह गर्ने नेपाल विद्युत प्राधिकरण भरतपुरका कर्मचारीहरू सुरक्षित नरहेको प्रत्याभूति गर्दै कार्यालय तोडफोड गर्नेमाथि कानून बमोजिम हदैसम्मको सजाय माग गर्छौं, वितरण केन्द्रले भनेको छ। आपत्तिजनक नाराका विषयमा विरोध जनाउन आज बिहान करिब 10 बजे एमालेका युवाहरू विद्युत कार्यालयमा ध्यानाकर्षण पत्र लिएर गएका थिए। त्यसक्रममा नेकपा एमाले निकट युवा संघ तथा अनेरा सोभियु चितवनका कार्यकर्ताहरू कार्यालय प्रमुख रामु श्रेष्ठ विरुद्ध खनिएका थिए। श्रेष्ठले पनि आफूले कुटाई खाएको र कार्यालय समेत तोडफोड गरिएको उनको भनाइ छ। प्रधानमन्त्री विरुद्ध देश छोड भन्ने सन्देशसहित डिजिटल बोर्डमा देखिएको नाराले प्रविधिको दुरुपयोग र साइबर सुरक्षाको गम्भीर प्रश्न खडा गरेको छ। प्रहरी अनुसन्धान सुरु भइसकेको छ, तर पछिल्ला घटनासँग जोडेर के यो प्रविधिगत त्रुटि मात्र हो त भन्ने प्रश्न अहिले सबैका लागि चासोको विषय बनेको छ।